आएन सन्तोष, शान्ति भएन भन्दा किन भएन शान्ति? त्यत्रो वेदान्त दर्शन लेख्नुलाई भन्दाखेरि अनि नारद मुनिले भन्नुभयो, तपाईँले शास्त्र त धेरै लेख्नुभयो ऋषिजी, वेदव्यासजी, तर भगवानको कथा चरित्रलाई ज्ञान र भक्ति र वैराग्यले ओतप्रोत भएको भगवत कथा चरित्र चाहिँ तपाईँले लेख्नु भएन। जाग्रत स्वप्न सुसुप्तिको कुराहरू लेख्नुभयो, जीव र जगतको कुराहरू लेख्नुभयो, प्रकृति र पुरुषको कुराहरू लेख्नुभयो, तर ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएको त्यो रसिलो शास्त्र लेख्नु भएन, त्यसबाट शान्ति भएन। त्यसकारण चाहिँ भक्ति बिना शान्ति हुँदैन क्या, भक्ति बिना शान्ति हुँदैन, यो कुरा सार कुरा हो। त्यसकारण त्यसैले यस्ता यहाँ सबै कुराले सबै कुराको कल्याण होस् भनेर चाहिँ रचना जे गरे पनि तपाईँले यो नगराउनु भएको हुनाले, हुन त तपाईँले चाहिँ जुनसुकै व्यक्तिले पनि पढ्न मिल्ने वेदको पुराणहरूको शास्त्र बुझ्न सकोस् भनेर महाभारत बनाउनु। महाभारत चाहिँ सबैलाई पढ्ने अधिकार छ, सबैले बुझ्छ। अधिकार भनेको जससँग चाहिँ बुझ्ने क्षमता हुन्छ त्यसलाई त्यसको अधिकार हो, बुझ्दै नबुझ्ने शास्त्र त्यसको अधिकार भयो। त्यस कारण महाभारत सबैले बुझ्छ, त्यो अधिकार छ सबैलाई पनि। त्यस्तो त्यस्तो बनाएर पनि किन चिन्ता आयो तपाईँलाई भन्दा भक्ति नभएर, भक्ति नभएपछि त्यस्तो हुन्छ। त्यसकारण तपाईँ चाहिँ हे व्यासजी तपाईँले त्यस्तो लेख्नुहोस् भनेपछि अनि वेदव्यास चाहिँ जुरुक्क उठेर खुसी हुनुभयो, ओहो मैले त लेखेको छैन त्यस्तो त, ल म यो गर्छु भनेर। अनि अब भगवानको कीर्तिको महिमा र देवर्षि नारदको पूर्व जन्मको प्रसङ्ग यहाँ भन्नुभएको छ। र उसले चाहिँ नारद मुनिले भन्दै जानुहुन्छ, हेर्नुहोस् वेदव्यासजी, म पनि पहिला चाहिँ यस्तो यस्तो दासीको छोरो थिएँ, म दासीको छोरो थिएँ। अनि मेरी आमा चाहिँ, हामी गरिब थियौँ, मेरा पिताजी को थिए मलाई थाहा छैन, म एउटा चाहिँ नोकर्नी दासी भनेको अर्को घरमा काम धन्दा गरेर खाने त्यस्तोको छोरो हुँ। र एउटा धनीको घरमा हामी बस्थ्यौँ र आमाले त्यहाँ धन्दा गरेर मलाई पालन पोषण गर्नुहुन्थ्यो। र म चाहिँ सधैँ आमाको उसमा बसिरहेको थिएँ। त्यो गाउँ चाहिँ कस्तो थियो भन्दा हरेक चतुर्मासमा चाहिँ साधु सन्तहरू 4 महिना त्यहाँ चाहिँ भगवान्को आराधना गर्नुको लागि एउटा चाहिँ अनुष्ठान गर्न भनेर आउँथे। ती साधु सन्तहरू, ती विद्वानहरू आएर त्यहाँ अनुष्ठान गर्दा मलाई निकै रस लाग्थ्यो, त्यहाँ रस लाग्थ्यो र म त्यहाँ गएर सुन्थेँ। सुनेपछि अनि त्यस पछाडि चाहिँ अनि उनीहरूको सेवा मैले गर्थेँ, सधैँ सेवा गर्थेँ अनि कथा पनि सुन्थेँ। यसरी सुनेर बस्दाखेरिमा चाहिँ ती ऋषिहरू मसँग एकदम प्रसन्न थिए र मलाई उनीहरूले आशीर्वाद दिन्थे। उनीहरूले खाएर फालेको जुठो मैले खान्थेँ। यसरी म भित्र एक किसिमको चाहिँ मेरो अन्तस्करण शुद्ध हुँदै आएको थियो। यसरी हुँदै जाँदा जाँदै के भयो त भन्दा एक दिन चाहिँ मेरी आमा चाहिँ बेलुकी साँझमा भैँसी दुहुन, गाई दुहुन जाँदाखेरिमा चाहिँ सर्पले टोकेर मरिन्। मरेपछि म चाहिँ अब म रोइनँ, म खुसी भएँ, किनभने आमाको कारणले गर्दा मैले यहाँ बसिरहन परेको थियो। अब आमा पनि छुटाइदियो भने चाहिँ परमात्माले त अब एकोहोरिएर मेरो भक्ति गर भनेको हो भनेर म त्यहाँबाट हिँडेँ। हिँडेर म त्यस पछाडि चाहिँ उत्तरतिर हिँडेँ। त्यहाँबाट म उत्तरतिर हिँडेँ। हिँडेपछि अनि ठुलो घोर जङ्गलमा म पुगेँ। पुगेपछि त्यहाँ पुगेर अब भगवान्को तपस्या गर्छु यहाँ बसेर भनेर म चाहिँ तपस्या गर्न लागेँ। गर्न लाग्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकपटक झलक्क मैले चाहिँ भगवान्को स्वरूपको चाहिँ झलक पाएँ। त्यस पछाडि बेपत्ता हराउनु भयो, अन्तर्धान हुनुभयो, मैले पाउनै सकिनँ, भगवान्को स्वरूपको दर्शनै गर्न सकिनँ। नसकेपछि म आत्तिएँ र फेरि पनि पाउँछु कि भनेर मैले निकै कोसिस गरेँ, तर सक्दै सकिनँ। त्यस पछाडि आकाशवाणी भयो। आकाशवाणी भएपछि मलाई भन्नुभयो, हे नारद, तिमीले यो शरीरबाट मलाई चाहिँ देख्न अब सक्दैनौ। मैले तिमीलाई यो एक झलक दिएको त तिमीलाई मप्रति आकर्षित गराउनको लागि, भक्तिलाई पुष्ट गर्नको लागि मात्रै मैले झलक दिएको हो, अब म दिन सक्दिनँ। तिमीले यो शरीर छुटेपछि फेरि तिमी चाहिँ आफ्नै पिता ब्रह्माजीको मानस पुत्रको रूपमा तिमी फेरि मानस पटलमा गएर समाहित हुनु र त्यहाँबाट फेरि तिमी जन्मिएपछि अनि तिम्रो र मेरो भेट हुनेछ, तिमीले मलाई दर्शन पाउनेछौ भनेर चाहिँ भन्नुभयो हे व्यासजी। अनि त्यस पछाडि म चाहिँ यसरी गएँ। त्योभन्दा पहिला म चाहिँ एउटा गन्धर्व थिएँ। त्योभन्दा पहिला म गन्धर्व थिएँ। गन्धर्व भएर म आकाशमा विमान चढेर हिँड्थेँ। हिँड्दाखेरि मेरा श्रीमतीहरू 50वटी थिए। 50वटी श्रीमती लिएर म विमान चढेर हिँड्थेँ आकाशमा मजासँग घुम्दै। अनि एक दिन चाहिँ ब्रह्मलोकमा माथि चाहिँ स्वर्गलोकतिर चाहिँ एउटा त्यस्तै कार्यक्रम भयो र गन्धर्वहरू त गाउन बजाउन नाच्न सिपालु, त्यसो मलाई निमन्त्रणा भयो। म त्यहाँ गएँ। गएपछि म आफ्ना श्रीमतीहरू लिएर गएको थिएँ। रिसारे, कहाँ आएर तैँले चाहिँ आफ्नो चाहिँ ऊ देखाउँदैछस्, यस्ता यस्ता महापुरुषहरू ब्रह्माजीहरू समेत बसेको चाहिँ यत्रो चाहिँ उसमा दिव्य सभामा तैँले तालभङ्ग गर्ने, जा, यस्तो चाहिँ काम त मान्छेले गर्छ, जा भनेर चाहिँ मलाई चाहिँ मान्छेमा पनि त चाहिँ यस्तो दुःख पाउने को घरमा चाहिँ गएर त जन्मी भनेर मलाई चाहिँ श्राप गरिदिनु भयो। र म फेरि त्यहाँबाट चाहिँ त्यहाँ गएर ती एउटा चाहिँ नारी जो दासी भएर बसेकी थिए उनीहरूको छोरोको रूपमा म जन्मिएँ र मेरो नाम हरिदास हो। त्यति बेला मेरो नाम हरिदास थियो, दासीको छोरो हुँदा। यसरी म फेरि चाहिँ पुनर्जीवन पाएर म ब्रह्माजीको चाहिँ मनमा प्रवेश गरेँ। अनि त्यस पछाडि फेरि चाहिँ म त्यहाँबाट म प्रकट भएर भगवानको दर्शन पाएर म यहाँ आएको हुँ भनेर चाहिँ नारदजीले आफ्नो वृत्तान्तहरू बताउँदै जानुभएको छ। तपाईँ हे देवर्षि नारदजी, तपाईँ धन्य हुनुहुन्छ, भगवानको कीर्ति गाएर मलाई यसरी चाहिँ तृप्त पनि बनाइदिनु भयो। तपाईँ चाहिँ भगवानको कीर्ति गाउँदै मस्त भएर संसारमा हिँड्नुहुन्छ, तपाईँमा जस्तो भक्ति धन्य धन्य तपाईँ चाहिँ यस्तो हुनुहुन्छ भनेर नारदजीलाई चाहिँ एकदम चाहिँ प्रशंसा गर्नुभयो व्यासले चाहिँ। अनि त्यस पछाडि चाहिँ उहाँ नारदजी चाहिँ हिँड्नुभयो। अब यस पछाडि यहाँ के छ त भन्दा अश्वत्थामाले द्रौपदीका छोराहरूलाई हत्या गर्न खोजेको र अश्वत्थामाको तेजोवधको प्रसङ्ग छ। अब यो के छ त भन्दा अब सुतजीले भन्दै हुनुहुन्छ उतातिर, हे वेदपाठी ब्राह्मणहरू बस्ने सरस्वती नदीको पश्चिम तटमा सम्याप्रास नामरेको चाहिँ क्षेत्रमा व्यासजीको आश्रम थियो। चारैतिर बयरको झाडीले घेरिएको त्यस आश्रममा बसेर व्यास मुनिले सर्वप्रथम जल आचमन गर्नुभयो र आफ्नो मनलाई एकाग्र बनाउनु भयो। भगवत चिन्तन गर्नलाई त असल कुरा प्राप्तिको लागि त त्यस्तो हुनु पर्यो नि त, त्यसरी बस्नुभयो। र भक्तिले एकदम भक्तिले चाहिँ भक्ति योगेन मनसी सम्यक प्रणिहिते भने एकदम अमल, एकदम अब शुद्ध पवित्र भावले चाहिँ भक्ति योगले चाहिँ ओतप्रोत भएर उहाँले चाहिँ भगवानको भक्ति गर्नुभयो। यसरी गरेर पछि अनि आफ्ना गुणहरूले अतीत भएका त्रिगुणात्मक त्यस्ता भगवानलाई जसले यसरी निरन्तर चिन्तन गर्छ उसले पाउँछ। त्यसकारण वेदव्यास मुनिले भागवत सहितको निर्माण गर्नुभयो। अनि बल्ल भागवत निर्माण गर्नुभयो, गरेर आफ्ना निवृत्तिपरायण सुखदेवलाई सुनाउनु भयो। वेदव्यासले पहिला त सुखदेवलाई सुनाउनु भयो, त्यही सुनेको हुनाले, पिताबाट सुनेको हुनाले परीक्षितलाई गएर सुनाउनु भयो उहाँले। र यसरी श्रीमद् भागवतको अध्ययन गरेर उहाँले यसरी सुनाउनु भयो, अरू ऋषिहरूलाई परीक्षित महाराजलाई सुनाउनु भयो। र अब शौनकजीले चाहिँ सोध्नुहुन्छ, के अरे भन्नुहुन्छ कि, सोध्नुहुन्छ त्यहाँ कि, के अरे सुतजीले भन्नुहुन्छ, हे शौनकजी, अब म राजर्षि परीक्षितको कथाको बारेमा बताउँछु। राजर्षि परीक्षित पाण्डवहरूको स्वर्गारोहणको कुरा म बताउँछु, सुन भन्नुभयो। भनेपछि यसको कथा के छ त भन्दा अब महाभारत युद्ध हामी सबैलाई थाहा छँदैछ होइन नि। युद्ध समाप्त भयो, समाप्त भएपछि अनि त्यस पछाडि चाहिँ अन्तिममा को रह्यो भन्दा दुर्योधन बाँकी रह्यो, कौरवपट्टि तिनजना बाँकी थिए, अश्वत्थामा, कृतवर्मा र अनि कृपाचार्य, तिनजना बाँकी थिए। यता दुर्योधन त राजा भयो, उसको त गणना भएन, ऊ त बाँचिने भयो। तिनजना यतापट्टिको बचेका त्यति थिए। अब दुर्योधन त अब अन्तिममा त भाग्यो, भाग्दै गएर एउटा पोखरीमा चाहिँ पानीलाई स्तम्भित गरेर पानीभित्र बस्यो। अब पाण्डवहरू त्यहीँ पुगे। अनि पुगेपछि अनि त्यहाँ त लाछी भएर पानीभित्र बस्दैछ भने किन यसरी गरिस्, आइज बाहिर, बाहिर आएर चाहिँ लड, तँलाई एउटा सुविधा दिन्छु, युधिष्ठिरले भन्नुभयो, तँलाई हामी सुविधा दिन्छौँ। के सुविधा भन्दा हामी पाँचजना मध्ये कुनै एउटा तैँले हराइस् भने महाभारत युद्ध तैँले जितेको हुन्छ। ल तँलाई यो सुविधा भयो। यत्र अरबौँ चाहिँ सेना चाहिँ मारिएर पनि हामी पाँचजना मध्ये कुनै एउटालाई तैँले हराइस् भने महाभारत युद्ध तैँले जित्छस्, हामी वनवास जान्छौँ, ल आइज भनेपछि आयो। आएपछि ल भन त कोसित लड्छस् त भनेपछि यसो विचार गर्यो। अब नकुल सहदेव ती साना भाइहरू, तीसित लडेर इज्जत पनि हुँदैन। अब युधिष्ठिर दाजु भए अलिकति खाइलाग्यो त भीमसेन नै छ, यसैसित लड्छु भनेर अनि दुर्योधनले भीमसेनलाई रोज्यो। रोजेर दुईजनाको बिचमा चाहिँ अब अस्त्रको युद्ध होइन, त्यो मल्ल युद्ध भनेको मुक्कामुक्की हानेर कुस्ती यसरी चाहिँ लड्ने भन्ने कुरो भयो। दुईजना लडे, लड्दा लड्दै लड्दा लड्दै आखिरीमा चाहिँ उसको दुर्योधनको चाहिँ जाङमा चाहिँ भीमसेनले हाने बेसरी हानेर चाहिँ मुक्कीले हानेर जाङ भाँचिदियो। जाङ भनेको यो यहाँ भाँचिदियो। भाँचिदिएपछि अनि त्यति बेला चाहिँ अब बलराम चाहिँ तीर्थयात्रामा जानुभएको थियो, त्यो बेला त्यहाँ आइपुग्नु भएको छ। आइपुग्नु भएपछि यस्तो यस्तो अधर्म चाहिँ म हेर्न सक्दिनँ, मल्ल युद्धमा जाङमा हान्न पाइँदैन, यहाँभन्दा कटिभन्दा तल हान्न पाइँदैन, यो त कटिभन्दा तल हानेर यसलाई लडाइयो, यो त अन्याय भयो, कृष्ण म यहाँ बस्दिनँ भनेर बलराम चाहिँ भाग्नु भयो, त्यहाँदेखि बस्नु भएन। बस्नु अन्याय भएको छैन दाइ, जुन बेलामा त्यसले त्यहीँनिर यसरी छटाएर द्रौपदीलाई चाहिँ ए कि वनवासीसित के जान्छौ, यहीँ बस तिमी महारानी भनेर तिमीलाई राखिदिउँला, हे किन गएको तिमी भनेर त्यहीँ छटाएको थियो त्यसले, त्यसो भएर त्यसलाई त्यहीँ हानेको। त्यति बेला त्यसको धर्म कहाँ गएको थियो? अधर्मीलाई अधर्मी तरिकाले गर्नुपर्छ दाइ भन्नुभएको छ क्या कृष्णले। त्यसरी चाहिँ गर्नु भयो। उसको शरीर वज्र जस्तो थियो, त्यहीँनिर चाहिँ कमजोर थियो। किन त्यहाँनिर कमजोरी भयो भन्दाखेरि चाहिँ उसलाई चाहिँ अब कसरी चाहिँ मैले महाभारत युद्ध जित्न सक्छु होला भनेर एक दिन सुतेर विचार गर्यो दुर्योधनले। लडाइँ भइरहेछ, विचार गरेपछि अनि त्यहाँ चाहिँ होइन, उसले चाहिँ त युधिष्ठिरले त सत्यवादी हुनु, उनी त झुटो बोल्दैन, उनीसित गएर सोधिए भइहाल्छ, तपाईँलाई मैले कसरी जित्छु, तपाईँहरूलाई कसरी मार्न सक्छु, सत्यवादीले त भन्छन् नि त भनेर सोध्छु के भन्दो रहेछ, त्यही अनुसार गर्छु भनेर दुर्योधन सरासर युधिष्ठिरको शिविरमा गयो। गएर अनि त्यहाँबाट किन आयो भाइ? त्यहाँ त धर्मयुद्ध हो नि त्यो त, साँझ भएपछि त बन्द हुन्थ्यो, सूर्यास्त भएपछि बन्द हुन्थ्यो, अनि त्यहाँबाट फेरि भाइचारा जस्ता तस्तै एक ठाउँ अर्को ठाउँमा गएर बस्ने खाने त्यस्तो थियो। किन आयो भाइ भनेर सोधे। दाइ हजुर त सत्यवादी हुनुहुन्छ, त्यस कारण म एउटा कुरा सोध्न आएको भनेर। भन के हो, मैले तपाईँहरूलाई कसरी जित्न सक्छु, तपाईँहरूलाई कसरी मार्न सक्छु, मलाई तपाईँले बताइदिनु भयो, तपाईँ त सत्यवादी हो भनेपछि ठिक भन्यो, म तिमीलाई बताइदिन्छु, तिमी घर जाऊ र तिमीले आमा गान्धारीलाई भन कि आमा मलाई चाहिँ युधिष्ठिर दाइले भन्नुभएको छ, तपाईँले चाहिँ कसरी म चाहिँ युधिष्ठिरहरूलाई जित्न सक्छु भन्ने चाहिँ कडी तपाईँसित छ अरे, त्यस कारण त्यो तपाईँले चाहिँ मलाई बताइदिनुहोस् भनेपछि तिमीले आमा गान्धारीले बताउँछिन् तिमीलाई चाहिँ, तिमी चाहिँ कहिल्यै नमर्ने वज्र जस्तो शरीर दिएर हामी सबैलाई मारेर तिमी बच्न सक्ने उपाय गान्धारीले बताउँछिन्, हुँ जाऊ भनिदिए। भनेपछि ओहो आफ्नै आमासित उपाय रहेछ भनेर खुसी हुँदै गयो। गएर बेलुकै गएर आमा यसो यसो भने युधिष्ठिर दाइले, कसरी हो त्यो भनेपछि ए त्यसो भने, त्यसो भए भोलि बिहान ब्रह्म मुहुर्तमा उठेर तिमी गङ्गा स्नान गर्न जाऊ, स्नान गरिसकेपछि शरीरमा एउटा पनि वस्त्र नलाइकन आऊ, एउटा पनि वस्त्र नलाउनु र मेरा अगाडि आउनु, आमा आएँ भन्नु भनेपछि तिम्रो शरीर वज्र जस्तो हुनेछ, त्यसको उपाय म गर्नेछु भन्यो। भनेपछि ओहो भनेर चाहिँ बिहान 4 बजे उठेर गयो गङ्गा। अब कृष्णलाई थाहा भइसक्यो, अब बर्बाद हो, दुर्योधनको शरीर वज्र भयो भने त महाभारत युद्ध जितिँदैन, युधिष्ठिरले उपाय बताइदिए, बर्बाद भयो भनेर। अनि दौडिँदै कृष्ण चाहिँ बिहानै चाहिँ ऊ उताबाट नुहाएर चाहिँ वस्त्रै नलाइकन आइरहेको, यतापट्टि कृष्ण चाहिँ काँधमा चाहिँ धोती लाएर एउटा ब्राह्मण भएर बिहान नुहाउनु गएको होला, धोती काँधमा राखेर चाहिँ ठुलो ब्राह्मण भएर झरिरहेको। ओहो महाराज कताडी हो? उसलाई त अलिकति सङ्कोच भयो। ओहो दुर्योधन महाराज के यस्तो चालले हो, के हो यस्तो चाल, हजुरलाई के भयो आज? ब्राह्मणले अरू के होइन, मैले यस्तो यस्तो सोधेको थिएँ, युधिष्ठिरले यसो यसो भने र मेरी माता गान्धारीलाई मैले सोद्धाखेरिमा चाहिँ यसरी आऊ अनि तिम्रो शरीर वज्र हुन्छ र जम्मै पाण्डवहरूलाई तिमीले जित्न सक्छौ भन्नुभयो हुनाले म यसरी आएको हुँ। हे त्यहाँदेखि ठिक छ, ब्राह्मणले भनेको कुरा युधिष्ठिर महाराजले सिकाएको उपाय र आमाले गान्धारीले भनेको कुरा सही होला, तर कमसेकम आफ्नो आमाको अगाडि जान कमसेकम यति त ढाक के जानु त्यतिको भनिदिनु हो जस्तो मार्यो उसले, लाज मर्नु आमाको अगाडि हो जस्तो भनेर नगरी चाहिँ केराका सुप्ला हुन्छ नि, त्यो बेला त्यो केराको सुप्ला लासेर लिएर आएर यति छोपेर चाहिँ गयो। आमा म आएँ, आयो। गान्धारीले चाहिँ लागेको त पट्टी त अब विवाह हुनुभन्दा एक वर्ष अगाडिदेखि पट्टी लागि हुन्थे, पट्टी स्वाट्ट खोल्दा यहाँनिर तेज यसरी निस्क्यो कि सबै गएर दुर्योधनको शरीरमा बिलायो त्यो तेज। लाछी बदमास किन लाइस् त्यो? तेरो अब त्यहीँ कमजोर भयो, अरू त अरू शरीर तेरो बिग्रिँदैन, जति हाने नि मर्दैन त, तर त्यहीँ मरेर मर्छ। किन लाग्यो त्यो भन्दा मलाई अलिकति लाज लाग्यो जस्तो। तँलाई मैले खेला त्यो मेरो काखमा हुर्किएको होइनस्, तेरो आमा होइन म भन्दा आमाले भन्यो, एउटा ब्राह्मणले भन्यो, त्यो ब्राह्मण को हो थाहा छ? उनै जादुगर हुन् परिस फेर।
बोले लक्ष्मीनारायण भगवान को, श्री भक्त वत्सल भगवान को।
त्यस पछाडि चाहिँ ओहो गल्ती भयो भनेर अनि त्यस पछाडि ऊ चाहिँ त्यहीँ कमजोर भयो। त्यस कारण कृष्णलाई यो कुरो थाहा थियो, दुर्योधन अगाडि भीमसेनलाई थाहा थिएन। मल्लयुद्ध हुँदा मरिकारे जता हाने नि केही पनि हुँदैन उसलाई। अनि कृष्णले चाहिँ यसो सङ्केत गरिदिनु भयो, यहाँ हानु भनेर सङ्केत गर्नु, ड्याममै त्यहाँ हानिदिएको थियो भीमसेनले, जङ्गलै भाँचिहाल्यो र खतम भयो। लड्यो, लडेपछि अब त्यहाँ चाहिँ त्यो उसमा चाहिँ जङ्गलको उसमा ऐया ऐया गरेर सुत्या छ। अब त्यहाँ चाहिँ उनीहरू पाण्डवहरू हिँडे, त यसरी नै मर्न पर्छ त भनेर चाहिँ छोडिदियो। र त्यस पछाडि चाहिँ रोइराखेको थियो। हजुर 4 बज्ला ए बजिसक्यो
दुई मिनट
ए ल त्यसो यो प्रसङ्ग भ्याल छोड्यो।
भजन एउटा नि गाउनु पर्यो।
यो प्रसङ्ग त सिद्ध्याउनु पर्यो, यति प्रसङ्ग सिद्ध्याउने है। अनि त्यस पछाडि चाहिँ अब ऊ लडिरहेको थियो। त्यही बेलामा बचेका तिनजना के कौरव पक्षमा बचेका तिनजना, कृतवर्मा, कृपाचार्य अनि अश्वत्थामा, यी तिनजना त्यहाँ पुगे। ऐया ऐया भनेर चाहिँ महाराज तपाईँको आफ्नै गल्तीले गर्दा यस्तो भयो भने अश्वत्थामा, म छोटकरी भन्छु है, सुन्नुहोस् है, के गल्ती भयो मेरो? तपाईँले सुरुमा चाहिँ सेनापति चाहिँ भीष्म पितामहलाई बनाउनु भयो, त्यस्तालाई बनाएर हुन्छ? त्यस पछाडि नभएर फेरि चाहिँ द्रोणाचार्यलाई बनाउनु भयो, कर्णलाई बनाउनु भयो सेनापति, मलाई बनाउनु भयो? सुरुमा सेनापति मलाई बनाए भए युद्ध मैले जित्दिन्थेँ, तपाईँले त्यहाँ गल्ती गर्नुभयो महाराज।
अश्वत्थामाले भने
अश्वत्थामाले भने अब भइसक्यो के गर्ने त, अब अझै बिग्रिया छैन, मलाई सेनापति बनाउनुहोस् म जित्छु। सेनै छैन के को सेनापति बनाउनु?
सबै सिद्धिसक्यो।
यी दुईजना छन् नि भने, यी दुईजना सेना लिएर कसरी अरबौँ सेना गइसक्यो, दुईजना के हुन्छ? हुन्छ सेनापति मलाई घोषणा गर्नुहोस् भनेपछि आफ्नै रगतले उसले टिको लगाइदिएर तिमी सेनापति भयो भनिदियो। भनिदिएपछि दुईजना सेना लिएर अश्वत्थामा सेनापति हिँडे गए। जाँदा जाँदै जङ्गलमा चाहिँ बास पर्यो, घना जङ्गलमा बास पर्यो। परेपछि अनि त्यसपछि त्यो एउटा बरको ठुलो रुखको फेदमा बसेका थिए। राति चाहिँ आकाशबाट त्यो उल्लुले, के उल्लु भनेको लाटो कोसेरो, त्यो उल्लुले आएर चाहिँ त्यहाँ कागको गुणहरू रहेछ, कागलाई झम्टेर काग चाहिँ बिचरा कहाँ अँध्यारोमा, रातिमा कागले आँखा देख्दैन, उल्लुले दिनमा आँखा देख्दैन है, रातिमा त उसले आँखा देखाएको छ। त्यसपछि लाटो कसरी, त्यसपछि काग जति जम्मै भसक्कै त्यो रुखमा भएको काग जति मारिदिएछ त लाटो कसरी। अनि अश्वत्थामाले त्यहाँ चाहिँ शिक्षा पाए, ए शत्रु मार्ने हो भने रातिमै जानुपर्ने रहेछ, दिउँसो गएर हुँदो रहेछ भनेर अहिले जान्छु पाण्डवलाई मार्न भनेर सरासर गयो। पाण्डवको शिविरमा गयो। अनि ढोकामा चाहिँ डरलाग्दो मूर्ति थिए। अनि त्यस पछाडि त मूर्तिसित उसले चाहिँ एकछिन विवाद गर्यो। अनि भगवान् शिवको पुकारा गर्यो। शिव नै मूर्तिमान भएर त्यहाँ आउनुभएको थियो। अश्वत्थामाले पुकारा गरेर सुनेपछि हे प्रभु मलाई आशीर्वाद दिनुहोस्, म यस्तो गर्न आएको भनेपछि शिवको आशीर्वाद पायो। पाएर भित्र पसे र त्यो कृतवर्मा र कृपाचार्यलाई ढोकामा राखेर जो आउँछ नि यहीँ काटिदिनु भनेर चाहिँ भित्र गयो। सरासर पाण्डवको शिविरमा गयो। पाँचवटा चाहिँ खाटमा सुतिरहेको चाहिँ मान्छेहरूलाई चाहिँ यिनै हुन् पाण्डव भनेर चट्टाचट काटेर पाँचवटा टाउका झोला हाल्यो। अब त्यहाँ लड्न बचेका सबै सिपाहीहरू सब आए, सबलाई यति त्यहाँ रुद्र अवतार, त्यहाँ भगवान् शिवकै अवतारको रूपमा थिए अश्वत्थामा, सबै त्यसरी खतम बनाएर भागेका जतिलाई ढोकामा कृपाचार्य कृतवर्माले मारेका छन् अनि भित्र उसले मारेका छन्, ध्वस्त पारे र पाँचवटा टाउका लिएर ऊ त्यहाँबाट चाहिँ गयो। भगवान् कृष्णको कृपाद्वारा चाहिँ पाण्डवहरूलाई कृष्णलाई सबै कुरा थाहा थियो, यो हुनेहार कुरा थियो। त्यस कारण चाहिँ पाण्डवलाई चाहिँ अघिल्लो दिन बेलुकै नै आज घुम्न जाऊँ, यत्रो युद्ध नै जितियो, अब पाण्डव दुर्योधन मरिहाल्यो, अब हिँड जाऊँ घुम्न भनेर अर्कैतिर चाहिँ लगेर एक रात चाहिँ नदीको किनारमा आश्रममा लगेर त्यही बसालिदिनु भएको थियो। त्यो तारतम्य थाहा पाएर अश्वत्थामाले मार्छ भनेर। अनि छोराहरू मरे, पाण्डवको छोरा पाँच भाइ मरे। त्यो टाउका लिएर गएर दुर्योधनले उहाँ आफ्नो पुरुषार्थ देखायो। देखाएपछि दुर्योधन पनि खिन्न भयो, ओहो अपराध गर्नुभयो गुरुदेव तपाईँले भनेर। के अपराध भयो भन्दा यस्तो बच्चालाई कमसेकम हाम्रोपट्टि त सकिए, पाण्डवपट्टि पनि अब बुढा भए, उनका पाँच भाइ छोरा कमसेकम हाम्रो वंश त छ भन्ने हुन्थ्यो, यी वंश पनि विनाश भयो, तपाईँले त नराम्रो काम गर्नुभयो भनेर खिन्न भएर दुर्योधन पनि त्यसरी नै मऱ्यो। त्यस पछाडि अब द्रौपदीले असाध्य रोएर उत्पात गरिन्। द्रौपदीलाई चाहिँ सान्त्वना दिनको लागि चाहिँ अर्जुन, कृष्ण, भीमसेन सबै आएर चाहिँ हामी त्यसलाई खोजेर ल्याउँछौँ भने खोज्दै गए। अनि व्यास क्षेत्रमा चाहिँ पुगे, जुन सरस्वती नदीको किनारमा त्यहाँ चाहिँ व्यासको आश्रम त्यहाँ पुगे। त्यहाँ लुकेर बसेको थियो अश्वत्थामा। त्यहाँ गएपछि बाण हान्न खोज्दा खोज्दै आखिरी चाहिँ उसले चाहिँ अन्तिममा सहारा केही नभएर ब्रह्मास्त्र छोड्यो। अश्वत्थामाले छोडेको ब्रह्मास्त्रले बर्बाद हुन्छ भनेर कृष्णको शरणमा चाहिँ अर्जुन जानुभयो। अनि कृष्णले चाहिँ तिमीले त ब्रह्मास्त्र चाहिँ संहार गर्न पनि जानेका छौ, उसले त जानेको छैन, छोड्न मात्रै जाने, संहार गर्न जान्दैन, तिमीले संहार गर्न जानेको छैन, अब संहार गर भन्नुभयो र अर्जुनले ब्रह्मास्त्र संहार गरे। अनि त्यो अश्वत्थामालाई समातेर घिच्याउँदै लिएर आए। अनि द्रौपदीको अगाडि लिएर आएर चाहिँ ल भन तिमीले यसलाई कुटी कुटी मारौँ कि टुक्रा टुक्रा पारेर मारौँ कि द्रौपदी भन भन्दा मुच्यताम मुच्यताम एसम ब्राह्मणो नितराम गुरु। जसरी आज मेरो चाहिँ मेरा पाँच भाइ छोरा मारेर चाहिँ म रोएर बसेकी छु, त्यसरी नै गुरुआमा पनि यिनलाई मार्ने हो भने यिनकी आमा गुरुआमा, हाम्रो त गुरुआमा हुन्, उहाँको त्यस्तै रोदन हुन्छ, यिनलाई केही नगरिदिनुहोस्, यिनी चाहिँ हाम्रा गुरु हुन्, कुल गुरु हुन्, छोडिदिनुहोस् भनेर चाहिँ भनिन्। भनेपछि अनि त्यहाँदेखि यसलाई केही त गर्नु पऱ्यो। अब उसले चाहिँ सङ्कल्प त गरेको थियो अर्जुनले, यसलाई मारेर ल्याउँछु भनेर, मार्न सकिनँ भने म मर्छु भनेको थिएँ। अनि कृष्णले चाहिँ त्यहाँ भनिदिनु भयो, अब ल बचाऊ, तिम्रो प्रतिज्ञा नि पुरा गर र अनि द्रौपदीको प्रतिज्ञा नि पुरा गर। कसरी गर्छ? द्रौपदीले भनिछन् नमार, तिमीले भनेको छ नमारी छोडिदिनु, दुइटैको प्रतिज्ञा पुरा गर, धर्म पनि नजाओस् भनेर कृष्णले भनिदिएपछि अर्जुनले चाहिँ अश्वत्थामाको चार पाटा मुडिदिए, शिरमा एउटा मणि थियो, मणि झिकिदिए। अब त्यो चाहिँ चार पाटा मुडेर चाहिँ त्यो बेइज्जत, त्यो त्यस पछाडि चाहिँ त्यो अश्वत्थामाले त्योभन्दा अझ एकछिन अगाडि के थियो त भन्दा उसले त्यो ब्रह्मास्त्र चाहिँ उसलाई उत्तरालाई पनि छोडेको थियो के, उत्तरालाई पनि छोडेको थियो, अभिमन्युको पत्नी उत्तरालाई छोडेको थियो गर्भमा चाहिँ। अनि उनी चाहिँ एकदम आत्तिएर रोएकी थिइन्, मेरो चाहिँ गर्भस्राव हुने भयो भनेर रोएकी थिइन्। अनि कृष्ण गएर सानो रूप लिएर भित्र प्रवेश गरेर सुदर्शन चक्रद्वारा चाहिँ त्यो गर्भलाई सुरक्षा गर्नुभयो र परीक्षितको चाहिँ सुरक्षा गर्नुभयो। जन्मदा उनी चाहिँ निर्जीव सजीव निर्जीव भएर जन्मिएका थिए। कृष्णको आशीर्वादद्वारा उनी सजीव भए र पछि उनी चाहिँ आफूले गर्भमा देखेको त्यो चार चतुर्भुज सुदर्शन चक्र लिएर हिँडेको त्यस्तो सुन्दर रूप भएको मान्छे कहाँ होला कहाँ होला भनेर त्यो उनी ठुलो भएपछि खोजिरहन्थे क्या परीक्षितले। उनको विष्णु रात हो नाम त विष्णु रात हो, तर चाहिँ उनले परित वीक्ष इक्षित, परित इक्षित, परीक्षित, चारैतिर को होला, यो हो त मैले देखेको मान्छे, यो हो त मैले देखेको मान्छे भनेर चारैतिर खोज्दा खोज्दै खोजिरहने भएको हुनाले उनको नाम परीक्षित रहेको भनेर भनिन्छ। यसरी परीक्षित चाहिँ बचे, अरू सबै ध्वस्त भए। यसरी चाहिँ यो उसको चाहिँ महाभारतको सङ्ग्राम चाहिँ समाप्त भयो। अब स्वर्गारोहणको कुरा भोलि भन्ने है त, यहीँ राखौँ। जयकार गर्दै।
विघ्नहर्ता गणपति भगवानको, वरुण देवता भगवानको, सर्वसाक्षी दीपनारायण भगवानको, उमा महेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, श्री महाकाली महालक्ष्मी महासरस्वतीको, गङ्गा जमुना सरस्वतीको, यस पुण्य भूमिको, श्रीमद् भागवत सप्ताह महापुराणको, व्यास गुरुदेवको, पराशर ऋषिको, सुखदेवजी महाराजको, परीक्षितजी महाराजको, शीतला महेन्द्र गङ्गाको, व्यासदेव पशुपतिनाथ भगवानको, मुक्तिदाता मुक्तिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, नेपाल माताको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। नमः। केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम। जय हो, जय हो, जय हो। मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, श्री कृष्ण गोविन्द माधव श्याम। कृष्णजीकै स्वरूप रहेछौ भगवत, कृष्णजीकै स्वरूप रहेछौ, कृष्णजीकै स्वरूप रहेछौ भगवत, जीकै स्वरूप रहेछौ भगवत, कृष्णजीकै स्वरूप रहेछौ भगवत, कृष्णजीकै स्वरूप रहेछौ